हेलो सम्पूर्णमा सेवा नमस्कार। आज चाहिँ म यत्तेरी इस्कुस झ्याङको मुनि छु है। आज चाहिँ म इस्कुसको जरा खन्नु लागिरहेको छु। आज एकदमै चिसो लाग्यो अनि मजाले चाहिँ आज खोर्सानीसँग चाहिँ यो तरुल खाइदिउँ भन्ने मेरो जोस जाँगर छ। हेर्नुहोस् ल, आज बोखिम केटोमा अलिक भिन्दै किसिमको भिडियो आउनेछ। सपोर्ट गर्नुहोला, पुरा भिडियो हेर्नुहोला। कति चाहिँ बोखिम केटोले तरुल निकाल्दो रहेछ है, हेरिराख्नु होला। सुरु गरेको छ केटोले अब खन्नु। हुर्की बढेको ए जामा हेट, काटिएछ नि हौ तरुल त। कहाँ यहाँ रहेछ यार। काटियो। गाउँको यादले झलझली पोल्दो हो। तरुल स्टार्ट भएको छ निस्किनु तरुल। बाँचेको नि साला। सबै टुक्र्यायो तरुल त निस्किँदा निस्क्यो, टुक्रियो साह्रै।
भएन, अलिकति फरक ठाउँ बनाउने बेला भयो। हैट, नली खुट्टीहरू भेट्छ त यो के भन्छ बाख्राको खसीको। आया। हुर्किएको यो देशमा। केटाहरू हिँड्छ बाटोमा, नहेरिन्छ हो महेन्द्र। खानु मात्रै सजिलो रहेछ, खन्नु त गाह्रो रहेछ नि। हैट, खानु त गफ लाएर फेरि हो। हैट, तपाईँको चाहिँ यसपालि चाहिँ उति के अरे आमामा, यो तरुल चाहिँ के खतरा फलेछ भने गफ लायो है, खायो, खन्नु चाहिँ गाह्रो रहेछ तर। जता गाडे त्यता निस्किन्छ यहाँ। यहाँ तलभित्र रहेछ त। एमा।
तरुल, यसलाई भन्छ तरुल। खानुपर्छ है भरे ल उसिनेर। आइया।
यहाँ रहेछ है तर। तोडिको। तर माथि पार्नुपर्छ है। तरुल त कति रहेछ रहेछ, तर काटिएर सकियो नि हौ। यता रहेछ तरुल चाहिँ। यहाँ तरुल रहेछ एउटा। यहाँ रहेछ तरुल। भाङ पुग्न आँट्यो है, भाङ पुग्न आँट्यो।
ला हो, साँच्चीको नि हौ। आज चाहिँ तरुल यति खन्ने है। आज चाहिँ खन्ने हो, खन्न चाहिँ होइन। अर्धा सर्दा निकाली गइएछ। थुप्रो त भइपुग्यो नि निकै। आया। आजको तरुल खाना यस्तो छ।
गली गएको फिल भयो। बानी हराएछ। आमामामा।